खाना खुवाउने होइन। नर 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 बिचरा बहिनी, उहाँ बहिनी र उहाँ बहिनीको आमाले त धेरै दुःख गर्नुभएको छ हामीलाई चिया पकाउने, खाना खुवाउने होइन। धेरै माया पाएका छौँ हामीले यो मेलखोलीवासीबाट, यहाँका छरछिमेकीहरूबाट। नरुनु नरुनु। अनि सबभन्दा त फेरि मैले यो बहिनीलाई फेरि एकदमै धेरै गाली पनि गरेको छु, मलाई माफ गर है बहिनी। मैले यो त्यो गाली फेरि मायाले के अराउने होइन, यति पनि भने नमान्ने भनेर थर्काउने होइन, आफ्नै बहिनी जस्तो मानेर फेरि त्यो गरेको, आफ्नै बहिनी जस्तो लागेर आउन बित्तिकै ल चिया पकाइदेऊ भनेर भन्ने, नर च्याउच्याउ पकाइदेऊ भन्ने, चाउचाउ पकाइदिने। नर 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 नर। ल राम्रोसँग बस है, हस् ल राम्रोसँग बस, हामी जान्छौँ है।
बेला बेलामा आउनु होला।
हुन्छ हुन्छ है, राम्रोसँग बस, आफ्नो ख्याल राख। हस् हस्।
हस्।
यही माया हो दर्शकवृन्द, हामीले हाम्रो कर्मले पाएको। साँच्चै राम्रो काम गर्यो भने, राम्रो कर्म गर्यो भने राति सुत्ने बेला पनि आनन्दको निद्रा पर्छ। नत्र हो भने दिनभरि कसैलाई ठग्ने, फटाई काम गर्ने भने राति सुत्ने बेला पनि छटपटी हुन्छ। हामी राम्रो निद्रा निदाउँछौँ किनभने हामीले राम्रो कर्म गर्छौँ। अब यति भन्दै मेलखोलीवासीसँग बिदाई माग्न चाहन्छु, यहाँबाट बिदाई हुन चाहन्छौँ। हस्, धन्यवाद है। ल ल गीत गाउने, उहाँले गीत गाउने रे। ल।
आउँदा दाइहरू गाउँघरै बसायो, जाँदा दाइहरू घर दुई आँखा रसायो रे लै सलाला। गाउँघरै बसायो, जाँदा दाइहरू घर दुई आँखा रसायो रे लै सलाला। अब दाइहरू जानुहुन्छ घर होइन के अरे?
ल ल ल के नाच्नु।
पहिलो पटक मिडियामा आएर बिदाई गर्छु दाई एउटा गीत गाएर रे लै सलाला।
ल अब के भन्न छ?
भन्न त धेरै थियो, अब के गर्ने, टाइम पनि छैन, अब हजुरहरू जान पनि ढिलो हुनलाई होला। अब गीतबाटै भनियो अलिअलि
भनियो है। हस् हस् हुन्छ। ल आमा उहाँले तपाईँले
मैले के भन्ने हो र, हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। यति भयो, तपाईँहरूलाई मिडियामा देखाएको थियौँ हामीले, हकिकत देखाएको छैन थियौँ तपाईँहरूलाई होइन।
हजुर।
भोजराज थापा यस्तो गर्नुहुन्छ, भोजराज थापा उस्तो गर्नुहुन्छ भन्ने सुनेका थियौँ, देखाएको छैन थियौँ, आज देख्यौँ।
आज कस्तो लाग्यो?
आज अति खुसी लागेको छ। हेर्नुहोस्, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ नि। देश विदेशबाट सबैहरूले सहयोग पठाइदिनेहरूलाई पनि धेरै धेरै शुभकामना छ। हजुरहरूलाई सधैँभरि खुसियाली छाओस्, राम्रो होस्, सधैँभरि यही भन्न चाहन्छु मैले। त्यहाँदेखि त के भन्ने र, दुईवटा शब्द मेरो बुहारीले गीत आइदिए, तपाईँहरूले राम्रो मान्नुभयो, त्यो पनि खुसी लाग्यो। अब हामीले त गीत सक्दैन, हामी अब अलिकति हाम्रो उमेर पनि गयो होइन। अनि उहाँ भाइलाई पनि धेरै धेरै, उहाँ सरलाई पनि धेरै बधाई छ, डबल खुसी छ। उहाँहरू हाम्रो सर पनि हुनुहुन्छ, हामी किनभने उसमा छौँ, सहकारीमा छौँ होइन।
ए हजुर हजुर।
म्याडम हुनुहुन्छ हाम्रो, म्याडमलाई पनि धेरै धेरै धन्यवाद छ, खुसियाली छ। एउटा छोरी भयो, एउटा छोरा भयो, उहाँहरूलाई पनि धेरै धेरै बधाई छ है।
ल ल ठिक छ, ओके। अब दर्शकवृन्द, हाम्रो मेलखोलीको बसाइ सकिएको छ र यी साना चार नानी बाबु सहित सरस्वती बहिनीलाई नागरिकता, चार नानी बाबुहरूलाई जन्मदर्ता बनाउने प्रोसेसमा भने हामी लागि नै रहनेछौँ र घर बनाउने जुन शुभ कार्य थियो यो समापन भइसकेको छ। हुन्छ, हामी पनि बिदा हुन्छौँ। सबैलाई धन्यवाद, सबैको जय होस्। हस्, बाई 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 बाई। ल गएँ भाइ। हस्।
आउँदै गर्नुहोला तपाईँहरूको।
यस्तै गरेको राम्रो।
सुन्न पाइयोस्, हेर्न पाइयोस्।
हस्, ल ल भयो।
कसैले पनि नाइ, चारजना भाइहरू सधैँ आइराख्नु, ठाउँ ठाउँमा छाइराख्नु यस्तो खुसीहरू।
आइरहनु बेला बेलामा।
कोही कोही तपाईँहरू जानुभयो भने हामीले देख्न पनि पाउँला, मिडियामा हेरौँला होइन, खुसी हौँला, फलाना ठाउँ जानुभएको रहेछ, एकदमसित राम्रो गर्नु भएको छ भन्ने हामीले देख्न पाइयोस् होइन। हाम्रो तपाईँहरूलाई नदेखे पनि मिडियामा हेर्छन्।
बच्चा बच्ची कता के छन्, यस्ता अलि पहाड कता कता छन्, यस्तै दुखी बच्चाहरूको मनमा खुसी।
यहाँको त खुसी थिँदै थियो। चौबेरामा गएर एकजना बुढी आमालाई पनि उद्धार गर्नुभयो, उहाँको अपरेसन गरिदिनु भयो। त्यसमा खुसी थियौँ हामी एकदम।
हामी यता काम गर्दा
त्यो देख्दाखेरि नै एकदमै खुसी लागेको थियो कि यो काम हुँदा हुँदै पनि उहाँहरूले उहाँ गएर पनि त्यो काम सम्पन्न गर्नुभयो भने एकदम खुसी थियौँ हामी।
मैले त अझ भिडियो हाल्नै पाएको छैन, उहाँलाई अस्पताल लगेर
मेरो माइजू
हो। ओहो ल, तपाईँकै आफन्ती हुनु रहेछ। ल हस्, बाई बाई।
राम्रोसँग जान्ला दाइ, फेरि आउनु होला, बेला बेला आइरहनु होला।
सबैलाई रुवाएर जानु,
सबलाई रुवाउनु भयो, हँसाउनु भयो, खुसियाली ल्याउनु भयो होइन। धन्यवाद।
सरस्वतीले के भने ल भन त, आउने बेला।
आउने बेला
एकछिन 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 नानी, एकछिन है भयो। ल आमा,
हजुर,
तपाईँले हामीले यहाँ गरेको दुःख सबै देख्नु भएको छ होइन। सुरुमा आयौँ, भिडियो बनायौँ, घर बन्यो यति ठुलो होइन। अब आज बिदाई हुने बेला पनि भयो आमा।
हजुर।
आमाले यति धेरै माया गर्नुहुन्छ हामीलाई।
हजुर।
हामी छाडेर जाँदा कस्तो नमज्जा लागिरहेछ आमा?
कस्तो कस्तो मलाई त झन् बस्ने मनै लागेको छैन, रुने मात्रै मन लागिरहेछ। अब यति यस्ता बच्चाहरूलाई यस्तो खुसी दिनुभयो, कति खुसी भएको छन्। यिनका खुसी देखेर पनि खुसीका आँसुहरू आइरहन्छन् कि तिनी पहिलाका पीडाहरू देख्दाखेरि कस्तो गर्दै हिँड्थे, आजभोलि यस्तो देख्दाखेरि यस्तो लाग्छ कि आफ्नो सन्तान जस्तै लाग्छ मलाई त। यस्तो आफ्नो सन्तानहरू हुनुहुनेछ, यस्तो भगवान् सरी आएर यस्तो गराउनु भयो। सधैँभरि यस्तै कुना कप्चेराउनु, यस्तै दुखी गरिबलाई हेर्दै जानु होला। हजुरको प्रगति बढ्दै जाओस्, हजुरको इज्जत मान सम्मान बढ्दै जाओस्। हाम्रो भन्ने चाहना यही छ। पटक पटक आउनुहोला, याद गर्दै गर्नुहोला। हजुर अब बाउ भने नि आमा भने नि हजुर नै हुनुभयो होइन। तिनी बच्चाहरू त्यस्तै रोए, हामीलाई पनि एकदमै नराम्रो लागिरहेछ। अब हजुरहरू जान लाग्नु भएको छ नि, अब कहिले आउनुहुन्छ, कहाँ हुनुहोला भन्ने लागिरहला, हामीलाई पनि झल्को लागिरहनेछ। आउँदै गर्नुहोला। अब यिनी बच्चाहरूको लागि अरूभन्दा पनि नागरिकता र जन्मदर्ताको एकदमै पहल गरिदिनु होला सर, मेरो त्यही अनुरोध छ।
हुन्छ आमा, हुन्छ। त्यही त आमा, अब जस्तो सुरुमा आएर भिडियो गरियो होइन, के सोच्नु भएको थियो, घरै बनाउँछन् यिनीहरूले
हजुर, होइन, मलाई मेरो मनैदेखि चाहिँ मेरो सोचाइ थियो, अब हजुरको पाला पर्यो, अब घर त बन्छ भन्ने म एकदम निर्धक्कै थिएँ।
मनमा लागिसकेको थियो?
हजुर, मलाई मनमा लागिसकेको थियो। यस्तो अब तपाईँ अब भनौँ है, नामै भनौँ है, अब भोजराज थापा आउनुभयो, अब यहाँ बन्छ, यिनी बच्चाहरूले खुसी पाउँछन् भनेर म एकदमै मनैदेखि चाहिँ त्यही सोचिरहेको थिएँ मैले।
हजुर हजुर, हुन्छ। हजुर, ढुक्क हुनुहुन्थ्यो?
म ढुक्कै थिएँ, अब हुन्छ यिनी केटाकेटीले बच्चाहरूले खुसी पाउनेछन्, सुख पाउनेछन्, रुँदै हिँड्न पर्ने छैन, नाङ्गै हिँड्न पर्ने छैन, भोकै हिँड्न पर्ने छैन भन्ने म एकदमै खुसी थिएँ।
हजुर, धन्यवाद यो विश्वास, यो मायाको लागि आमा।
एकदमै खुसी थिएँ म त।
दिदी, जस्तो सुरुमा हामी आउने बेला।